महाधिवेशन विवादमा जकडिएको कांग्रेस। नेपाली कांग्रेस डहानिया राणा शासन ढाल्नेदेखि पछिल्लो संविधान जारी हुँदासम्म भएका हरेक परिवर्तनको नेतृत्व गर्दै आएको पुरानो राजनीतिक दल हो। कांग्रेसलाई नै कमजोर बनाउने गरी सुरु भएको माओवादी विद्रोह मधेस आन्दोलनलाई समेत नेपालको सामाजिक र राजनीतिक सुधारका लागि आवश्यकता महसुस गरेर आफूलाई त्यसै अनुरूप ढालेको कांग्रेसको विगत छ। तर 23 र 24 भदौमा भएको जेनजी आन्दोलनपछि मुलुकमा विकसित राजनीतिक घटनाक्रमलाई आत्मसात गरेर कांग्रेसले आफूलाई अझै पनि लयमा भने ल्याउन सकेको छैन। कांग्रेसको अहिलेको अवस्थाबारे राजनीतिक विश्लेषक उद्धव प्याकुरेल टिप्पणी गर्छन्, कांग्रेसको अहिलेको पारा न हाँसको चाल न कुखुराको चाल जस्तो देखिन्छ। प्याकुरेलले भने जस्तै कांग्रेस 28 असोजदेखि आजको मितिसम्म पनि पार्टीको 15औं महाधिवेशनको विवादमा घेरिएको छ। उसले एक महिनाभन्दा बढी लामो समयदेखि केन्द्रीय कार्यसमिति बैठकबाट महाधिवेशनबारे देखिएको आन्तरिक विवाद समाधान गर्न सकेको छैन। कांग्रेस यतिबेला 21 फागुनका लागि निर्धारण गरिएको प्रतिनिधि सभा निर्वाचन अघि महाधिवेशन गर्न नहुने र निर्वाचन अघि नै महाधिवेशनबाट नयाँ नेतृत्व चयन गर्नुपर्ने मुख्य विवादमा रुमल्लिएको छ। विवाद समाधानतर्फ उन्मुख नभएपछि कार्यवाहक सभापति पूर्णबहादुर खड्काले 29 कार्तिकदेखि केन्द्रीय कार्यसमिति बैठक सर्दै लगेका छन्। यद्यपि उनी निकट नेताहरू सहमतिको प्रयास स्वरूप केन्द्रीय कार्यसमिति बैठक सार्नु परेको बताउँछन्। एक महिना लामो बैठक राखे पनि निर्णय गर्न नसक्दा कांग्रेसमाथि नै प्रश्न उठ्न थालेको छ। बैठक लम्बिँदै जाँदा कांग्रेस कम्युनिस्ट पार्टी जस्तो भएको भन्दै आलोचना समेत भएको छ। बैठक सारेर कांग्रेसले आम कार्यकर्ता र शुभचिन्तकको भावनामा ठेस पुर्याइरहेको टिप्पणी कतिपयले गरेका छन्।